Hi, hello everyone guys, welcome. My name is Narayana. Welcome back to my Narayana official YouTube channel. सबैजना साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदमै ठिक छु। And all guys, everything is okay I think. So I'm also good. And आज चाहिँ मलाई साउन लागिराखेको छ साथीहरू। अनि साउनको आज चाहिँ 1-2 गते हैन। अनि त्यस पछाडि पहिला पहिला चाहिँ एकदम रमाइलो लाग्थ्यो नि त यो चुराहरू लगाउन, मेहेन्दीहरू लगाउन। खासै मलाई मेहेन्दी चाहिँ मन पर्दैन, मैले मेहेन्दी चाहिँ लगाएन। अनि यो चुरा लगाएको छु क्या, यहाँ हेर्नु न साथीहरू, यो चुरा चाहिँ अहिलेको होइन क्या, लगभग भयो होला यसको चाहिँ डेट एक्सपायर नै भइसक्यो, मतलब यो धेरै वर्ष भइसक्यो क्या, 5-6 वर्षै भइसक्यो क्या, मैले पहिल्यै लिएको, पहिल्यै पहिल्यै। अनि यसरी चाहिँ यो राख्यो भने चाहिँ यसरी काम लाग्दो रहेछ क्या, फालेको भए फाले फाले हुन्थ्यो नि त। अनि काहीँ नगए पनि सजाएर चाहिँ राखेको थियो क्या, नलगाए पनि। अनि आज चाहिँ मलाई लगाउन मन लाग्यो। मसँग हरियो चुरा पनि छ सायद साथीहरू, म हरियो चुरा लगाएर देखाउँछु। यो चाहिँ यसमा लाउँछु, यो चुरा चाहिँ यसमा लगाउँछु, यसमा चाहिँ अर्कै चुरा लगाउँछु साथीहरू। पानी परिराखेको छ, के गरौँ के गरौँ भयो, अनि टाइम पास त गर्नै पर्यो साथीहरू होइन। अनि त्यस पछाडि म चाहिँ साथीहरू I show you my things. ओहो झरे यार, यहाँ हेर्नु न, तिज आयो रातो होइन, पाटे आयो रातो, हरियो, पिङ्क कलर, सबै कलरको छ। पख्न ल। मसँग चाहिँ यो धेरै वर्ष भइसक्यो, म अहिले मोटाएको छु नि त साथीहरू। यो चुरा पनि एकदम सानो छ क्या, त्यतिखेर म धेरै पातलो थियो होइन। अनि अहिले चाहिँ चुरा एकदम देख्न सक्नुहुन्छ। यो धेरै वर्ष भइसक्यो, लगभग 5-6 वर्षै भइसक्यो। अनि त्यस पछाडि म लगाएर देखाउँछु ल कस्तो देख्दो रहेछ। मेहेन्दी चाहिँ खासै मलाई मनै पर्दैन क्या, पख्न ल साथीहरू। यो राख्ने ठाउँ अलि भएन क्या यार, के भयो भयो। यो अहिले चाहिँ येल्लोमा यस्तो देखिरहेछ है, ग्रिनमा चाहिँ कस्तो देख्दो रहेछ। यो मखमलको हो, त्यो चाहिँ के को हो, त्यो चाहिँ त्यो माटोको हो। फेरि अलि निकाल्नै गाह्रो हुन्छ लगाइसकेपछि, के गर्नु, झ्याउ हुन्छ। I hope राम्रो देखिन्छ होला यार। ओए ओए चुरै लगाउन आउँदैन साथीहरू। Guys, I'm ready. See? Yellow then better now, green. राम्रो देखेछ साथीहरू। यो चाहिँ मैले यत्तिकै सारेको हो क्या, टी सर्ट ठुलो छ नि त। ल हेर्न सक्नुहुन्छ। पालुवा पालुवा बारी बसन्तको रङ चढ्यो। हरियो र पहेँलो लुगाहरू लाउनु पर्छ अरे होइन साउनमा चाहिँ। अनि व्रत चाहिँ बसेन, कतिपय मान्छेहरू व्रत बस्नुहुन्छ नि त। अनि मेरो चाहिँ व्रत बस्न मिल्दैन क्या साथीहरू, जुठो परेको छ, अनि व्रत सर्त पनि बसिन्न। यत्तिकै यो मसँग घरमा भएको यत्तिकै लगाएर ट्राई गरेको, तर अब कस्तो राम्रो देखिँदो रहेछ यार। हेर्नु त साथीहरू कस्तो देख्यो मलाई, अल्छी लागेर। Just I make videos. See guys, how was my look? Oh, T-shirt चाहिँ भएन क्या है, मैले यत्तिकै लगाएको नि त। म हात मात्रै देखाउँछु, यत्तिकै देखाउँछु, मास्तिरको चाहिँ म देखाउँदिनँ, किनभने मैले यहाँ मात्रै लगाएको छु नि त, त्यही भएर।
मैले चाहिँ भिडियो बनाउनलाई मात्रै लगाएको साथीहरू है, भिडियो बनाउनलाई मात्रै यतिको लगाएको, रहर लागेर। टी सर्टमाथि साडी केही छैन, ठिकै छ। म यस्तो यति वर्ष पहिला पहिलाको सामानहरू छ मसँग है। यो चाहिँ मेरो कानमा लगाउने यो कति वर्ष पहिलाको मेकअप बक्स हो है। हेरौँ यहाँनिर के के रहेछ। यो नि कति वर्ष पहिलाको हो, कस्तो क्युट हेर्नु न साथीहरू। यो तेरिका यतै चुरामै अल्झिँदो रहेछ, उतै अल्झिँदो रहेछ, बर्बाद भइहाल्यो नि। कस्तो राम्रो छ हेर्नु न सामानहरू, के गर्नु माया लाग्छ है। अनि अस्ति भर्खर इन्डिया जाँदाखेरि मैले लिएर आएको है। यस्तो राम्रो छ, यस्तो राम्रो छ, मलाई एकदमै मन पर्यो क्या। यस्तो भनेपछि मलाई यस्तो मनपर्छ, यो अरूहरूभन्दा पनि यस्तो यो पत्थर भएको चाहिँ मलाई एकदमै मनपर्छ क्या साथीहरू। हेर्नु न कस्तो क्युट छ, म लगाएर हेर्छु है। यो चाहिँ मेरो कहिले मैले हो क्या साथीहरू, यो चाहिँ कहिले मैले लगभग यो नि 6-7 वर्षै भयो होला, 6-7 वर्ष भइसक्यो अहिलेको होइन, पहिल्यै किनेको। तर भिडियोमा चाहिँ राम्रो आउँछ, खुइलिसक्यो यतातिर हल्का। ल है त, यो मलाई फेरि लगाउनु मनै लाग्दैन। किन लगाउनु मन लाग्दैन भने कतै जानु छ भने एकदम अलि मिलाएर लगाउनु मन लाग्छ क्या। नलगाउँ है, यस्तो लुक्स देखेको राम्रो पनि हुँदैन नि त, लगाइसकेको जस्तो देखिन्छ नि त। त्यही भएर मैले चाहिँ नलगाउने निर्णय गरेँ, किनभने म लगाउँदिनँ। यस्तो राम्रो छ। मेरो उता दुबईमा हुँदा पनि थियो, तर के के भयो भयो दुबईको कता कता पुग्यो थाहा छैन। घरमा छ मेरो चाहिँ रामेछापमा छ, यहाँ पनि छ, छन त यहाँ कति छ फालिदियो आधा आधा चाहिँ, तर धेरै जस्तो रामेछापमा छ, रामेछापमा छ। तर अघिकै राम्रो नि, अघिकै राम्रो देखिरहेछ नि। अब तर जुनलाई पनि राम्रो देखिन्छ यार। को कोले यसरी पुरानो सामानहरू सजाएर राख्नुहुन्छ? मेरो घरमा पनि छ रामेछापमा एकदम सबै पुरानो सामानहरू छ। कति चाहिँ फाल्यो क्या, कति चाहिँ फालिसक्यो साथीहरू। अब कति अलिअलि बाँकी छ, त्यो पनि म यहाँ मिलाएर राख्छु। अरू पनि छ छन त है, तर यहाँ चाहिँ म मिलाएर राख्छु। अहिले भएको चाहिँ, अहिले भएको भन्नाले कता कता हो, कता सबै कता कता छ क्या। छन चाहिँ छ, नष्ट भएको होइन। क्यापिबारा, क्यापिबारा, यो चाहिँ हाम्रो क्यापिबारा हो। क्युट छ नि साथीहरू, क्युट क्युट। अब म चुरा चाहिँ खोल्नु पऱ्यो, किनभने यहाँ साडी खुस्क्यो त, किनभने है चुरा लगाएर हिँड्नै सकिँदैन नि त, टक्क महारानी जसरी यसरी बस्न पाए पो लगाउनु होइन। यो चाहिँ पहिल्यै किनेको हो यार, यो पनि म दुबई जानुभन्दा धेरै अगाडि किनेको हो यो कपाल बाँध्ने। तर यसलाई चाहिँ मैले अहिले चुरा राख्ने बनाएको छु क्या, अट्दैन नि त। अनि त्यस पछाडि साथीहरू अब म यो खोल्नु पऱ्यो है, खोलेपछि अलिक कस्तो नराम्रो देख्छु के। यो नि पहिलाकै हो साथीहरू, पहिला तिजमा क्या जस्तो साडी है, तिजमा हुँदाखेरि जस्तो साडी, पार्टीमा जस्तो साडीहरू त्यस्तै किन्थेँ नि त। यो चाहिँ के अरे यो मेटलको हो क्या, कहिले केही हुँदैन क्या, अनि त्यही भएर स्टिल अहिलेसम्म छ नि त। यसरी राख्छु म चाहिँ, यसरी राख्छु। अनि मसँग चाहिँ मेरो एउटा यो यस्तो मेरो सबैभन्दा फेभरेट कलर चाहिँ यही हो। अनि यसको कुर्ताहरू सेटै थियो क्या पहिला, अहिले कुर्ताहरू चाहिँ मोटाएर ठिक पनि हुँदैन कता हो कता, तर स्टिल यो पनि के अरे यो अघिको मेट्रल हो कि मेट्रलकै हो यो पनि अहिलेसम्म छ क्या, अहिलेसम्म छ। यो नि धेरै वर्ष भइसक्यो। अनि मसँग अर्को छ, त्यो पनि म खालि यस्तै मात्र किन्छु, किनभने फुट्दैन नि त, सजिलो हुन्छ, हात पनि काट्दैन नि त, अनि त्यही भएर। यसको यति मात्रै हो कि यहाँनिर रहेछ। यो चाहिँ तिजमा रेट एकदमै रेट लगाउँछ नि त, कति कलरहरू चाहिँ डिसकलर भइसकेछ कि यो अहिलेको होइन, मिलेको पनि छैन है रेट। अहिले चाहिँ मैले खासै यस्तो किन्दैन क्या साथीहरू, पहिला चाहिँ यस्तो हो किन्थ्यो, यस्तो किन्थ्यो पुरै।
अहिले त किन्दिनँ, मैले किनेको पनि छैन। यो पहिलाकै चाहिँ लगाएको क्या, रहर लाग्यो यसो लगाउनु मन लागेर, तर यस्तो राम्रो देख्दो रहेछ हेर्नु नि साथीहरू है। अझै यो कति वर्षलाई हुन्छ। यो पनि यो मेफ्टलकै हो, तर यसमा त यो मेफ्टलकै हो क्या। यस्तो भयो भने चुडिँदैन नि त, हेर्नु न होइन, चुडिन्छ चुडिँदैन नि त यो। यस्तो राम्रो छ, यो यस्तो राम्रो छ। आऊ यो पनि यसरी नै राख्ने। सक्यो, अब भिडियो बनाए सक्यो, मलाई लगाउनु सक्दिनँ, म लगाउनु पर्दैन। अब यस्तो गाह्रो हुन्छ कि यो अहिलेको होइन, यो चुरा उहिलेकै हो, हात काट्छ भनेर एकदम डर लाग्छ कि, त्यही भएर यस्तो चाहिँ गाइजहरू हेर्नु त, अघि लगाउनलाई अलि सजिलो भएको थियो, खोल्नलाई यस्तो गाह्रो हुन्छ क्या। च्याट्याक्क गयो भने हात चिटिक्कै पार्छ त होइन। साँच्ची भन्दा मर्दा चाहिँ चुराहरू लगायो भने चाहिँ राम्रो देख्दो रहेछ मान्छेहरूलाई, मतलब केटी मान्छेहरूलाई। सधैँ त अब लगाउन सकिँदैन नि त, झ्याप लाग्छ नि त, छर्लङ छर्लङ बजिरहेको हुन्छ है। पहिला पहिलाको मान्छेहरूले त लगाउनुहुन्थ्यो हौ, मम्मीहरूले, अहिले पनि स्टिल लगाउनुहुन्छ क्या मम्मीहरू अजीहरूले, उनीहरूको हातमा चुरै टुट्दैन नि त। आया साउन आया, यस्तो हेर्नु न, मैले यत्तिकै लगाएको, यसो केही देखेन क्या, येल्लो यो साडी देख्यो अलिक मनपर्ने, येल्लो त छ छैन त, अरू मनपर्ने देखेन। अनि यसो भिडियो नि बनाइदिउँ न त भनेर लगाइदिएको साथीहरू, दुखेर मर्न आँट्यो आथलेमा। मैले चाहिँ खोलिसकेँ, कस्तो आनन्द भएको के खोलेर चाहिँ है। अब यो साडी पनि यत्तिकै मैले यत्तिकै लगाएको हो। यो साडीलाई चाहिँ सल बनाइदिनु पर्ला साथीहरू। क्या मोटाइरहेको छु नि साथीहरू मेरो चाहिँ होइन, एकदमै मोटाइरहेको छु म चाहिँ, किनभने मैले अहिले जे पनि खाइराखेको छु। किनभने मलाई कहिलेकाहीँ चाहिँ कस्तो दुब्लाउनु मन लाग्छ हो साथीहरू, कहिलेकाहीँ चाहिँ यस्तो मोटाउनु मन लाग्छ। मोटायो भने चाहिँ फेसहरू यस्तो क्युट देखिन्छ होइन, फेरि दुब्लायो भने अरू यस्तै हुन्छ क्या। अनि अहिले चाहिँ मेरो वेट चाहिँ गेन भइराखेको छ, त्यो 1-2 महिनालाई मात्र हो, अझै यति नै ठिक छ। किनभने म यति नै ठिक भन्नाले अहिले चाहिँ मैले जोखेको छैन, त्यस्तै 60 पुग्न लागेको जस्तो लागिरहेको छ। I think पुगिसक्यो होला, मलाई थाहा छैन, किनभने एकदमै खानेकुराहरू एकदमै यो भइराखेको छ, यो जङ्क फुडहरू एकदम बाहिरको भइराखेको छ, भित्र खानेकुराहरू त्यस्तो केही पनि खानाहरू त्यस्तो खाएकै छैन क्या, प्रायः जस्तो बाहिरकै खाइराखेको छ। त्यो पिज्जा बर्गर मोमो इधर उधर इधर उधर एभ्री डे चिसो सिसो, अनि ओ my God, अनि त्यस पछाडि किन नहोस् त होइन। फेरि अब मैले अहिले चाहिँ जिम छोडेको हो नि त, छोडेको भन्नाले अहिले जिम गरिराखेको छैन क्या। अनि त्यो भएको हिसाबले गर्दाखेरि पनि अब एक जिम गर्दा गर्दा होइन, जिम गरिसकेर छोडिसकेपछि फेरि कस्तो मोटाउँछ नि त, झन् खानेकुराहरू यस्तो रुच्छ नि त। अनि मलाई पनि त्यही भइराखेको छ क्या। मैले अहिले जिम गरेको छैन, किनभने अहिले चाहिँ अहिले चाहिँ म सबै चिज खाइराखेको छु क्या, इन्जोय गरिराखेको छु आफ्नो खानेकुराहरूमा होइन, एकदम इन्जोय गरिराखेको छु क्या, एकदम जे पनि खाइराखेको छु भनौँ न। अनि मैले त्यस्तो बारन नै छैन क्या। अब जिम गर्दाखेरि चाहिँ बार्नै पर्ने हुन्छ नि त, अब सुगरहरूदेखि लिएर। अनि फेरि म कस्तो हुन्छ भने कहिले मोटाउने कहिले दुब्लाउने, कहिले मोटाउने कहिले दुब्लाउने भइराखेको हुन्छ। अनि मलाई त्यस्तो वेट लस गर्नलाई मलाई त्यस्तो गाह्रो पनि पर्दैन, अनि गेन गर्नलाई गाह्रो पनि पर्दैन क्या। मर्जी, आफ्नै मर्जी हुन्छ क्या, कहिले मोटाउनु मन लाग्यो भने मोटाइहाल्छु, दुब्लाउनु मन लागिहाल्यो भने दुब्लाइहाल्छु। र सकेसम्म दुब्लो नै राम्रो लाग्छ नि त, रोगसोग नहुने भन्नाले। तर सबैजनाले यतिकोमा ठिकै नै भनिन्छ होइन, ठिकै छु जस्तो नि लाग्छ, तर अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। केही छैन, बिस्तारै अब तपाईँहरूले देख्न सक्नुहुन्छ, म बिस्तारै बिस्तारै वेट लस गरेर फेरि सबैजनाले नोट गर्नुहुन्छ कि आमा कति म अहिले भन्नुहुन्छ कति ए अहिले कस्तो मोटाएछ है, अलिक मोटाएछ भन्नुहुन्छ। अनि फेरि दुब्लाइसकेपछि ए कस्तो नराम्रो त्यतिखेर राम्रो थियो भन्नुहुन्छ होइन। अहिले फेरि दुब्लायो भने त्यस्तो हुन्छ होइन, मोटायो भने चाहिँ फेरि अब ठिकै थियो नि त, अहिले मोटाउँदै गएछ भन्छ क्या। मान्छेले जे गरे पनि सुख छैन होइन, तर पनि केही छैन, मलाई चाहिँ म ठिकै छु, त्यस्तो त्यस्तो म त्यस्तै लाग्छ, कहिले मोटाउँछु, कहिले दुब्लाउँछु, त्यही हो क्या। अब थाहै हुँदैन, थाहै हुँदैन भन्नाले त्यस्तै हो। अब फेरि जिम जोइन गरिसकेपछि फेरि दुब्लाउँछ साथीहरू। कस्तो राम्रो छ है यो नेटको साडी। तर यो मैले चाहिँ पुरा किन नदेखाएको भने मसँग पेटीकोट छैन, अनि मैले लगाइराखेको चाहिँ मैले भित्रबाट यत्तिकै मैले राख्ने यत्तिकै सुरुवाल नै लगाइराखेको छु नि त। अनि यो त यत्तिकै बेरेको हो क्या, यत्तिकै कस्तो देखिँदो रहेछ भनेर। अनि त्यही भएर मैले हाफ भिडियो बनाएको हो। अनि साथीहरू, ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। अनि त्यस पछाडि दही चुरा खाने, खिर खाने होइन, दिन आउँदैछ नि त। अनि राम्रोसँग खानु होला, राम्रोसँग इन्जोय गर्नु होला। अनि त्यस पछाडि म जस्तै मोटाउनु होला दुब्लो हुनेहरूलाई होइन। अनि मोटाउनेहरूलाई चाहिँ अब अलिक मेन्टेन गर्नु होला, किनभने व्रत बसेर भए पनि मेन्टेन गरेर घटाउनु होला भन्न चाहन्छु। सो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि जसले मेरो भिडियोहरू एभ्री डे हेर्नुहुन्छ अनि सबैजनाले सोधिरहनु पनि भएको छ। अनि एउटा कुरा चाहिँ के हो भने साथीहरू, एउटा कुरा चाहिँ के हो भने होइन, म यहीँनिर क्लियर गरिदिन्छु। किनभने मेरो यो टिकटक, मेरो पहिलाको टिकटक एकाउन्ट र इन्स्टामा चाहिँ त्यो एउटै भएको कारणले केही प्रब्लमहरू भइराखेको छ क्या। अनि त्यस पछाडि प्रब्लमहरू पनि भएको छ होइन, ल मलाई जस्तो भयो क्या। अनि त्यस पछाडि कस्तो अनि प्रब्लम भइराखेको छ साथीहरू। अनि 0 फलोवर्स देखाएको छ क्या। अनि त्यस पछाडि त्यसमा चाहिँ अब मैले नै चलाइराखेको छु चलाउन चाहिँ, अनि टिकटक एकाउन्ट पनि चलाइराखेको नै छु। अनि अस्ति नै चाहिँ एकजना अब त्यो ह्याक भइरहेको हुन्छ क्या, मेरो चाहिँ ह्याक भइरहेको हुन्छ क्या। अनि फेरि मैले वापस लिन्छु, फेरि ह्याक भइरहेको हुन्छ, फेरि वापस लिन्छु होइन। अनि अहिले चाहिँ मैले अर्को टिकटक एकाउन्ट बनाएको छु होइन, त्यहाँनिर नै अब सबैजनाले फलो गर्न सक्नुहुन्छ। र सबैजना साथीहरूले चाहिँ चित्त दुखाउनु भयो होला, अनफलो गर्नुभएछ भनेर। इभन साथीहरूलाई नै मेरो अनफलो नै त्यो भइराखेको छ, के गरेर भएको छ थाहा छैन। अनि मेरो फ्यामिलीहरू सबैजना हुनुहुन्छ नि त टिकटकमा पनि इन्स्टामा पनि। अनि त्यो तपाईँहरूलाई मात्र होइन क्या साथीहरू, सबैजनालाई अनफलो भइराखेको छ। Don't worry, म त्यति इन्स्टा पनि त्यति युज गर्दिनँ, समटाइम मात्रै युज गरिरहेको हुन्छु। अनि अहिले चाहिँ त्यो भएकोदेखि चाहिँ त्यो अब ह्याक भएको जस्तो लागिरहेछ क्या, ह्याक भएको नै हो, तर पनि मैले वापस लिइहाल्छु क्या, फेरि के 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 गरेर बनाइहाल्छु। अनि केही छैन, मैले टिकटक चाहिँ नयाँ एकाउन्ट बनाएको छु, त्यसमा फलो गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि ओल्ड टिकटक पनि पुरानो पनि चलाइराखेको छु, नवरी, तर ह्याक भएको महसुस चाहिँ गरिराखेको छु कि कहिले फोटोहरू चेन्ज गर्ने यताउता भएको कारणले गर्दा चाहिँ। अनि त्यही हो, सबैजनाले चित्त नदुखाउनु होला साथीहरू, अनफलो गरेछ भनेर। सबैलाई धेरै धेरै माया, जसले मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरू साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैजनालाई धेरै धेरै माया। अनि यो चाहिँ के गरे यत्तिकै बस्नु अल्छी लाग्यो, गर्मी पनि लागिराखेको छ। अनि साउनको बेला अनि यसो पुरानो पहिलाको यसो सामानहरू थियो नि त, अनि त्यस पछाडि यसो सानो छोटो मिठो भिडियो बनाइदिउँ भनेर बनाएको। अनि सबैजनालाई धेरै धेरै माया, bye bye, thank you so much support to me, bye everyone guys.